यो लायन्स क्लब अफ काठमाडौँ बालाजु र लायन्स क्लब अफ काठमाडौँ जामाचोकको संयुक्त आयोजनामा वृक्षारोपण गर्दै र उहाँहरूले आफ्नो यो बालकुमारी मन्दिरमा यो भजन कीर्तनको लागि रमाइलो पनि गर्दै हुनुहुन्छ। दर्शकवृन्द, उहाँहरूले अब एकछिन रमाइलो गर्ने जमर्को गर्दै हुनुहुन्छ। अब यहाँ जस्तो वृक्षारोपण गरेर उहाँहरूले एउटा कार्यक्रम सिद्धाउनु भयो र त्यसपछि उहाँहरूले अब मन्दिरमा हो भजन कीर्तन पनि गर्दै गरौँ, भजन कीर्तनमा हामी नाचगान पनि गर्छौँ भनेर उहाँहरूले आग्रह गर्नुभयो र उहाँहरूले यो नाचगान गर्दै हुनुहुन्छ। दर्शकवृन्द, ल हेर्नुहोस् उहाँहरू कति रमाइलो हुनुहुन्छ। उहाँहरूको उद्देश्य के छ भन्नुहुन्छ भने रुख रोपौँ, रुख रोपौँ र वन जङ्गल राम्रोसँग मन्दिरलाई संरक्षण गर्ने भन्ने उहाँहरूको उद्देश्य रहेछ। र यो उद्देश्यका साथ उहाँहरू यो तारकेश्वर 1 यो बालकुमारीको मन्दिरमा उहाँहरू भजन कीर्तन यसरी गर्दै रमाइलो गरेर मनाउँदै हुनुहुन्छ। हुन त उहाँहरू धेरै टाढाबाट आउनुभएको होइन, तर तैपनि उहाँहरू यो बालाज्यूबाट आउनुभएको हो र उहाँहरू लक्ष्य टाढाका बासिन्दाहरू हुनुहुन्छ। तर पनि उहाँहरूलाई यो बालकुमारीको मन्दिर नै रोजेर बालकुमारीको मन्दिरमा उहाँहरूले यो वृक्षारोपण गर्ने भनेर जमर्को गरी लिएर आउनुभयो र उहाँहरूले यो हाम्रो यो तारकेश्वर 1 निवासी राजकुमार थापाले यहाँ प्रत्येक हप्ता शनिबार यो भजन कीर्तनको लागि यो म्युजिक सिस्टम बजाएर र यहाँ एकजना गुरुलाई राखेर उहाँले भजन कीर्तन गर्दै हुनुहुन्छ। र उहाँले चाहिँ अब यो हाम्रो लायन्स क्लब अफ काठमाडौँ जामाचोक र लायन्स क्लब अफ 22 धाराको संयुक्त प्रयासमा यो वृक्षारोपण कार्यक्रममा सहभागी भएर उहाँहरूले यो जुन भजन कीर्तन नाचगान गर्दै गर्नुभएको छ। उहाँ हेर्नुहोस् त, यसरी त कुनै व्यक्तिहरूले पनि गर्न रुचाउँदैन होला सायद। उहाँहरूले Lions Club of Kathmandu, Lions Club भनेको चाहिँ एउटा यस्तो संस्था हो जुन संस्थाले जे पर्दा मर्दा पर्दा सबैमा काम लाग्ने संस्था रहेछ र यो संस्थाले चाहिँ आज यो भजन कीर्तनको कार्यहरू गरिरहेको छ। र उहाँहरू अब भन्दै हुनुहुन्छ अब यो लायन्स क्लब अफ काठमाडौँका उहाँहरूले अब जाने जमर्को गर्दै हुनुहुन्छ।
आउनुहोस् न भाइहरू।
अब उहाँहरू फोटो सेसनको कुरा गर्दै हुनुहुन्छ। यो हाम्रो यो फोटो सेसन गरेर उ गऱ्यो भनेदेखि हामी पछिसम्म यसले काम लाग्छ, यो फोटो सेसन गरौँ भनेर।